अब कसको गेम राम्रो हुन्छ, उहाँहरूको टिम पनि त्यस्तै हो, हाम्रो टिम पनि त्यस्तै हो। टिम मिल्यो, त्यसरी हामी टिम जित्यो, त्यही भन्छु।
के लाग्छ अबको एक
अनि यस्तो उपाधिको दावेदार चाहिँ अब टार्गेट त सबैको टार्गेटै हुन्छ। टार्गेट राख्ने कुरा अब सहजै हो, सबै टिम सहभागी हुने टिमको नै अब टार्गेटै हुन्छ। तर किनकि हाम्रो टिम अब सबै नयाँ प्लेयर हुनुहुन्छ, ठिकै छ। अब हेरौँ मिल्दै गयो भने चाहिँ अब असम्भव केही छैन।
अब सम्पूर्ण मिडिया मित्र हुनुहुन्छ। ललितपुरमा चलिरहेको छ बागमती प्रदेश पालिका स्तरीय मेयर कप चलिरहेको छ। यति बेला हामी माझ हुनुहुन्छ चर्चित खेलाडी चिरन खड्का हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। चिरनजी, स्वागत छ।
हस्, धन्यवाद।
के छ त्योभन्दा अगाडिको टिमसँग कुन थियो, त्योसँग कस्तो प्रतिस्पर्धा भयो यहाँ?
टिमहरू चाहिँ अब सबैको नगरपालिका स्तरीय बागमती प्रदेशभित्रको पालिका नगरपालिका स्तरीय गेम हो। त्यसमा चाहिँ अब बाहिरबाट खेलाडी समावेश भएर खेल्ने गेम हो। त्यस कारणले गर्दाखेरि अब टिम चाहिँ यसै राम्रो छ, उसको राम्रो छ भन्न सकिँदैन, किनकि सब मिक्स भएर खेलेको टिम हो। टिम अब जसको मिल्छ हेरौँ, अब खेल्दै गर्दा कसको टिम मिल्छ त्यो अनुसार थाहा हुन्छ। अब भर्खरै चाहिँ आफ्नै आफ्नै टिमको बारेमा पनि भन्न सकिँदैन, खेल्ने हो। अब लेभलै फरक हुन्छ, किनकि अब त्यो गेम र यो गेममा धेरै फरक हुन्छ। अब किनकि त्यो गेम खेल्ने स्तरै फरक भयो, यो गेम चाहिँ नर्मल गेम भयो। त्यस कारणले गर्दा अब त्यसैमाथि अब यो चाहिँ बाहिर खेलाडी अब हुन्छ नि त, क्लब स्तरीय गेम होइन नि त, किनकि नगरपालिका स्तरीय अब त्यसमाथि फेरि बाहिरको मिक्स गरेर कसले अब कुन खेलाडीले ल्याउँदाखेरि गेम राम्रो हुन्छ भने त्यसलाई भित्राउने कुरा हुन्छ। त्यस कारणले गर्दा यसै अब टिम खेल्न चाहिँ अब कठिनै हुन्छ।
पञ्चकन्याको टिमको कुरा गर्दा कस्तो थियो यहाँहरूसँग टक्कर दिने खालको नै थियो कि के लाग्यो? अब
होइन, उहाँहरू पनि सबै नयाँ भाइहरू हो, अहिले पनि गेम राम्रो खेल्नु भएको थियो। अब टिम यही हो, अब सबैको त्यस्तै नयाँ हो। अब एक दुईजना सहभागी हुने नदिने भन्ने कुरा मात्र हो, त्यसमा सबैजना सबैको नयाँ प्लेयर हो। टोटल त मैले अब कसको गेम राम्रो हुन्छ, उहाँहरूको टिम पनि त्यस्तै हो, हाम्रो टिम पनि त्यस्तै हो। टिम मिल्यो, त्यसरी हामी टिम जित्यो, त्यही भन्छु। अनि त्यो उत्साहित भन्दा पनि अब होइन, उत्साहित त हुनुहुन्छ भाइहरू खेल्दाखेरि त, अब त्यही हो, अब भाइहरूलाई लिएर खेलेर चाहिँ सम्हालेर खेल्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब सम्हालेर खेल्ने गेम पनि आफ्नो रिस्क लिनुपर्ने, पनि टिम पनि सम्हाल्नु पर्छ। त्यस कारणले हल्का कठिन पनि पर्ने गर्छ।
के छ अब यहाँहरूको टिम मजबुत नै देख्यौँ हामीले, अब उपाधिको दावेदार बन्न सकिएन, के लाग्छ अबको एक वर्षको?
अनि यस्तो उपाधिको दावेदार चाहिँ अब टार्गेट त सबैको टार्गेटै हुन्छ। टार्गेट राख्ने कुरा अब सहजै हो, सबै टिम सहभागी हुने टिमको नै अब टार्गेटै हुन्छ। तर किनकि हाम्रो टिम अब सबै नयाँ प्लेयर हुनुहुन्छ, ठिकै छ। अब हेरौँ मिल्दै गयो भने चाहिँ अब असम्भव केही छैन।
अब हिमाल सुनारीहरू पनि हुनुहुन्छ, उहाँसँग पनि कडै प्रतिस्पर्धा हुने होला।
हजुर, होइन, यस्तो हो, प्रतिस्पर्धा चाहिँ सबैसँग हुन्छ होइन। अहिले भर्खरको प्रतिस्पर्धा भएरै हामी टिम जितेकै हो होइन। अरू टिम अलि।